नेपाल कम्युनिस्ट पार्टी डडेलधुराको आलीताल गाउँ कमिटी अध्यक्ष ज्ञानेन्द्र जोशीलाई अज्ञात समूहले अपहरण गरी निर्घात कुटपिट गरेका छन्। शुक्रबार दिउँसो अध्यक्ष जोशीलाई अज्ञात समूहले अपहरण गरी कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। आलीताल गाउँपालिका वडा नम्बर 3 को वडा बैठकमा जाने क्रममा जोशीलाई अज्ञात समूहले अपहरण गरेको थियो। अज्ञात समूहको कुटपिटबाट जोशीको दाहिने खुट्टा भाँचिएको छ भने टाउको र हातमा गम्भीर चोट लागेको छ। उहाँलाई उपचारका लागि धनगढी पठाइएको र अज्ञात समूहको खोजी कार्य भइरहेको प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले बताएका छन्। कानुन विपरीत होटलमा काम लगाइएका 5 जना बालकलाई विराटनगरका विभिन्न होटलबाट उद्धार गरिएको छ। विराटनगर महानगरपालिका नेतृत्वको सरोकारवालाहरूले नगरभित्रका विभिन्न होटलहरूबाट बालकहरूलाई उद्धार गरेको हो। उद्धार गरिएका बाल श्रमिकहरूलाई तत्कालका लागि सिबिनको संरक्षणमा राखिने र उनीहरूको परिवारलाई सुम्पने विराटनगर महानगरपालिकाको महिला तथा बालबालिका शाखा प्रमुख दिल्ली धिमालले बताउनुभयो। बालबालिकाहरूलाई श्रममा प्रयोग गर्नु कानुनी, सामाजिक र मानवीय अपराध भएकाले 15 वर्ष मुनिका ती बालकहरूलाई उद्धार गरिएको हो। सिन्धुलीको गोलन्जोर गाउँपालिका 5 खर्निया खर्क स्थित बीपी राजमार्गमा स्कर्पियो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सप्तरीबाट काठमाडौँ आउँदै गरेको स 1 च 1009 नम्बरको स्कर्पियो अनियन्त्रित भई दुर्घटना हुँदा सप्तरीको कञ्चनपुर नगरपालिका 6 निवासी 32 वर्षीय सूर्येन्द्र नारायण चौधरीको मृत्यु भएको प्रहरी चौकी गढीले जनाएको छ। दुर्घटनामा परी सोही ठाउँ निवासी वर्ष 30 का मोहम्मद अफरोज गम्भीर घाइते भएका छन्। घाइते अफरोजलाई उपचारको लागि सिन्धुली जिल्ला अस्पताल पठाइएको प्रहरीले जनाएको छ।